यो हाम्रो शाखा ब्रान्च परभन्दा अलिकति ठुलो रहेछ हैन।
म यसरी मिल्दैछ गाइज है, ताक्सिमको अर्को ब्रान्चमा आएको छ।
धेरै साथीहरूले सोधिरहनु हुन्छ विकली कति घन्टा काम हुन्छ, छुट्टी कति दिन हुन्छ, के हुन्छ हैन। हाई गाइज, नमस्ते, welcome back to my YouTube channel. यहाँहरूलाई सन्चै छ, म पनि सन्चै छु है। अनि भ्लग ल्याउन चाहिँ अलिकति ढिला भइरहेछ विविध कारणले। यहाँनिर त्यही त हो, ड्युटी अलिक बढी चलिरहेछ हैन। अनि यताउता बिजी भएको कारणले गर्दाखेरि पनि तपाईँहरू समक्ष उपस्थित हुन सकेको छुइनँ। सो आज फेरि 4-5 दिन पछाडि एउटा भ्लग लिएर आउँदैछु। भ्लग चाहिँ आज म नयाँ ठाउँ जाँदैछु। मेरो कम्पनीको अर्को शाखामा काम गर्न जानुपर्ने भयो आज। त्यहाँनिर अलिकति मान्छे कमी भएकोले गर्दाखेरि मैले चाहिँ ओटी गर्न जाँदैछु आज। म्यानेजरले त जा भनेकोले गर्दाखेरि अब जाँदिनँ भन्दा पनि त्यहाँ कम भएकोले गर्दा जानै पर्छ भन्ने कुरा भएर अनि म जाँदैछु होइन। नयाँ ठाउँमा पार्लेक भन्ने ठाउँमा जाँदैछु गाइज है। अब कस्तो छ के छ होइन, अब बन्ने आइटम त एउटै हो, हाम्रो रोजगार देश कम्पनी अन्तर्गतको ताक्सिम रेस्टुरेन्टको त्यहाँ पनि शाखा छ ब्रान्च। सो त्यहाँ जाँदैछु पहिलोचोटि। अब त्यहाँ गएर आज काम गर्नुपर्ने छ। अलिकति असहज त होला, अब सामानहरू कता कता राखेको हुन्छ, एउटै आइटम बन्ने हो बन्न त, त्यही पनि हाम्रो चाहिँ यो ताक्सिमको 3 ठाउँ छ अरे ब्रान्च। सो आज म दोस्रो ठाउँमा जाँदैछु, त्यो तपाईँहरूलाई देखाउँछु कस्तो ठाउँमा छ के छ होइन। जाँदैछु म पनि फर्स्ट टाइम। अब मेट्रो चढेर जानुपर्छ यहाँबाट। अनि के छ तपाईँहरूको हालखबर ठिकै छ होला है। धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ होइन, तर अब कमेन्टको रिप्लाई पनि दिन पाइरहेको छैन, अलिकति काम बढी भएर। अनि अब आज चाहिँ मेरो छुट्टी थियो, तर अब उतापट्टि काम गर्ने मान्छेको कमी भएको कारणले गर्दाखेरि म अर्को ब्रान्चमा जानु पर्ने भएर गइरहेको छु होइन। मेरो एक्स्ट्रा हो यो चाहिँ। अनि गइदिउँ त अब बिदाको बेलामा एक्स्ट्रा यसो के बस्ने त, गइदिउँ त भनेर मैले पनि जाने कोसिस गरेँ र जाँदैछु अब नयाँ ठाउँमा। यस्तै छ साथीहरू है। अब मेट्रो चढेर जानुपर्छ, त्यही हो। अब अहिले यहाँ 11 बज्न लागेको छ, म चाहिँ 12 बजे त्यहाँ पुग्नुपर्ने होइन। अनि बेलुका अब 10 बजे भनेपछि 10 घन्टा काम गरेर आउनुपर्ने छ। आजको दिन कस्तो हुन्छ अनि पार्लेक कस्तो ठाउँमा छ, म पनि फर्स्ट टाइम जाँदैछु, तपाईँहरूलाई देखाउँछु है। साथीहरू म चाहिँ मेट्रोको टिकट काटिवरी टुएको रेडी भएँ। अब जानलाई यहाँनिर आउँदैछु मेट्रो स्टेसन तल वेट गर्ने ठाउँमा। मेट्रो आएको छैन रहेछ होइन, एकछिन वेट गर्नुपर्ने भयो। अब म चाहिँ यहाँबाट 6 स्टेसन पर जानुपर्छ, अनि त्यहाँबाट फेरि 15-20 मिनट हिँड्नु पर्दो रहेछ पार्लेकमा। मैले गुगलमा हेर्दा चाहिँ। फाइनल्ली साथीहरू म 6 स्टेसन इस्टर्नमा आइपुगेँ है। अब यहाँबाट झर्न लाग्दैछु। अब यहाँ मेट्रोबाट निस्किसकेँ, अब यहाँबाट एक्जिट हुँदैछु बाहिर, त्यस पछाडि हिँड्दै जाने हो। साथीहरू यस्तो घाम लागेको छ है, एकदम गर्मी पनि भइरहेको छ अहिले। अब मेट्रोबाट निस्किसकेर म जाँदैछु है। त्यहाँ मेट्रोबाट निस्केपछि अलिकति कन्फ्युज भयो, अनि एकजना यताको रोमन भाइहरूलाई नै सोधेँ मैले कतातिर पर्छ भनेर। अनि जाँदैछु यहाँबाट, अब हिँड्दै हिँड्दै जाने हो, 20 मिनट जति लाग्छ गाइज। अब कम्पनीले अराएपछि जानै पर्दो रहेछ गाइज है। काम गर्न आएपछि यसरी यहाँ जा त्यहाँ जा भन्छ होइन, अनि लोकेसन हेर्दै आउनुपर्छ। यसरी तपाईँहरूले पनि लोकेसन हेर्न सिकिराख्नुहोस्। यस्तो छ साथीहरू है रोमानिया। अब काम भन्ने कुरा चाहिँ अब होटल लाइनमा अब धेरै साथीहरूले सोधिरहनु भएको हुन्छ, विकली कति घन्टा काम हुन्छ, छुट्टी कति दिन हुन्छ, के हुन्छ होइन, ड्युटीको आवर कति हुन्छ भनेर सोधिरहनु भएको हुन्छ। अब फिक्स हुँदैन, यहाँ होटलको आफ्नो नियमअनुसार हुन्छ है। कोही ठाउँ चाहिँ अब हप्तामा एक दिन मात्रै बिदा, 6 दिन काम छ। कोही ठाउँ हप्तामा 5 दिन काम, 2 दिन बिदा छ होइन। कोही ठाउँमा हप्तामा भन्दा नि 2 दिन काम 2 दिन छुट्टी अनुसारले हुन्छ है। त्यस्तो पनि छ यहाँ। अनि ड्युटी our भनेको चाहिँ कसैकोमा 10 घन्टा, कसैकोमा 12 घन्टा, कसैकोमा 13 घन्टा, कम्पनीमा कस्तो ठाउँमा पर्नुहुन्छ भन्ने कुराले पनि भर पर्छ है। अनि तपाईँहरूलाई अब यही भनेर फिक्स हुँदैन टाइमको चाहिँ, टाइम चाहिँ त्यही अनुसार म्यानेज गरेर तपाईँले दिमागमा राखेर आउनु होला। अब यहाँ विदेश आएपछि चाहिँ काम गर्न आउने हो, खट्न आउने हो होइन, जति भए पनि दुःख गर्न सक्छु भन्ने हिसाबले तपाईँहरू आउनुभयो भने मात्रै तपाईँलाई गाह्रो हुँदैन, नत्र भने सुरु सुरुमा एकदमै गाह्रो हुन्छ। मैले पनि भोगिरहेको छु। साथीहरू, फाइनल्ली म चाहिँ पार्लेक आइसकेको छु है। मैले यहाँ भवन देखिसकेँ होइन। अब यहाँ अगाडि देखिरहेको छु लेखेको बोर्ड। अब यहाँबाट भित्र जानुपर्छ सायद होइन। यस्तो रहेछ है यहाँनिरको एरिया चाहिँ। फाइनल्ली म हिँड्दै हिँड्दै पार्लेक आइसकेको छु है। अब यहीँभित्र हो। अब यो भित्र कहाँनिर छ भन्ने कुरा फेरि छ। पसिसकेको छु पार्लेकभित्र गाइज। अब यहाँनिर ताक्सिम रेस्टुरेन्ट चाहिँ कहाँ छ फेरि खोज्नु पऱ्यो। Taksim restaurant, where is Taksim? यहाँ पनि ठुलो मल रहेछ साथीहरू है, हाम्रो अफी मल जस्तै। सो अब यहाँनिर हेर्दैछु होइन, म चाहिँ यसरी हिँड्दैछु है गाइज। यस्तो ठाउँ रहेछ साथीहरू है पार्लेक। ल गाइज, फाइनल्ली आइपुग्यो ताक्सिम रेस्टुरेन्टमा। ल गाइज, फाइनल्ली यही हो आज काम गरेर बिताउने। म आइपुगेको छु है। ल यहीँ रहेछ। ओ सत्य भाइ आइपुग्यो त यार। ल यही हो। ल है त, ल आज यही हो बिताउने चाहिँ गाइज। ल भाइहरू, ल यस्तो रहेछ है यहाँको टाक्सिमको त गाइज। आज यहाँ बिताउनु पर्ने हो काम गर्दै। टाक्सिमको अर्को ब्रान्च चाहिँ यही हो भाइ। ल मनिष भाइ है, यहाँ हाम्रो सत्य भाइ, उनीहरू अगाडि छ। सो अब आज यहाँनिर आइएको छ नयाँ ठाउँमा, कता हो थाहा छैन है, आइटमहरू बनाउने चाहिँ होइन। अब कसरी हुन्छ अब काम गर्ने हो। ल भाइहरूले हेल्प गर्नु पर्यो है। ल ल पेलान हुन्छ जस्तो छ आज है यहाँनिर। यस्तो छ। ल यस्तो रहेछ गाइज यहाँनिरको। तपाईँहरूले अर्को ठाउँ ताक्सिमको ब्रान्च देख्नुहुन्छ आज होइन। अब यहाँ काम गरेर आज दिनभरि बित्छ। ल साथीहरू, म चाहिँ होइन ड्रेस लगाएर रेडी भइसकेको छु। अब आजको दिन चाहिँ यहीँ बित्छ है नयाँ ठाउँमा।
साथीहरू, म चाहिँ यसरी काम गर्दैछु है यहाँनिर। अब यो अदना भित्ता अदना पुई भन्छ होइन, ड्रिलमा पोल्नुपर्छ, हेर्नुपर्छ डट्छ कि भनेर होइन। अनि यहाँ विशेष गरी सोर्मा बेच्ने हो हामीले। सोर्मालाई चाहिँ हामीले एउटा ब्रेडमा र अनि एउटा चाहिँ प्लेटमा बेच्ने चलन छ। अनि सलादहरू सोध्नुपर्छ अगाडि के खाने भनेर। यसो मान्छे नभएको बेला आएर खिच्दैछु है तपाईँहरूलाई देखाउनलाई।
ल यसरी बित्दैछ गाइज है, टाक्सिमको अर्को ब्रान्चमा आएको छ।
यो चाहिँ बाहिरपट्टिको भाग हो गाइज है। म चाहिँ एकछिन पौजा, यहाँको चाहिँ पौजा भन्छ है ब्रेकलाई होइन, ब्रेक निस्केको छु। अनि एकछिन यसो भिजिट गर्दैछु साथीहरू। यस्तो छ यहाँनिर होइन, यस्तो ठाउँ रहेछ साथीहरू है यहाँनिर। यो हाम्रो शाखा ब्रान्च परभन्दा अलिकति ठुलो रहेछ होइन साथीहरू है। ल आजको दिन चाहिँ यहीँ बिताइयो। यस्तो छ गाइज। सागर भाइ र म चाहिँ आज फाँक भएर आइएको छ चलेर होइन। भाइ पनि वहीँ काम गर्नुहुँदो रहेछ। अनि आज भेटेको सागर भाइसँग। अनि आज हामी काम गरेर सँगै फर्किँदैछौँ। साँझ साँझ परिसकेको छ, अब रुम पुग्न लाग्यो होइन। त्यही हो, अब विदेशको लाइफ भनेको यस्तै हुन्छ होइन। बिहान ड्युटी गयो, बेलुका आयो। सागर भाइले त्यहाँ कति भयो पर पार्लेकमा काम गर्नुभएको?
14 महिना भयो।
14 महिना भइसक्यो है सागर भाइको है। त्यस्तै छ गाइज। अब बिहान गयो, बेलुका आयो, ड्युटी ड्युटी। अनि काममा चाहिँ निकै गाह्रो गाह्रो छ। 12-13 घन्टासम्म काम गर्नुपर्छ विदेशको लाइफ।
हामी चाहिँ रुममा आइपुग्नु लाग्यो सागर भाइ र म चाहिँ है। अब स्पेस ताक्सिमको आज दोस्रो ठाउँ लोकेसनमा गएको, अलिकति फराकिलो रहेछ हाम्रो अफिसभन्दा चाहिँ भाइ है, अलिक डिस्टेन्स अनि काम त उस्तै हो, तर अब अलिक डिस्टेन्स धेरै ठुलो भएकोले चाहिँ हिँड्नुपर्ने अलिकति धेरै है, हिँडेरै हिँडेरै गलिँदो रहेछ गाइस है।
काम त
त्यस्तो अनुभव भयो आज झन् धेरै। अब अलिक ठुलो ठुलो स्पेस भएकोले गर्दाखेरि अनि यस्तै हुन्छ।
गाह्रो छ विदेशमा,
अब काम भन्ने कुरा चाहिँ तपाईँहरूले हेरिसक्नु भएको छ मेरो अगाडिको अफिसको भिडियो काम गर्ने ठाउँ है। अनि योचोटि चाहिँ पार्लेको मैले देखाएँ, हाम्रो यो ताक्सिमकै अर्को ब्रान्च हो, त्यहाँ गएको। त्यहाँ अलिकति काम गर्ने मान्छेको कमी भएकोले गर्दाखेरि भाइहरू दुईजना मात्रै हुनुहुँदो रहेछ, तिनजना। अनि म आज गएको मेरो एक्स्ट्रा टाइममा, सो भाइसँग भेट भएर एकदम खुसी लाग्यो। सागर भाइसँग काम गऱ्यो भाइहरूले, अब नयाँ ठाउँमा त्यति अनुभव थिएन, त्यहाँनिर सिकाउनु भयो यताउति होइन। अनि त्यस्तै छ। अब विदेशको लाइफ अनि कस्तो लागिरहेको छ सागर भाइलाई अहिले?
यस्तै छ जिन्दगी त खतम भइगयो विदेश आएर, ताक्सिमले मार्ने भयो।
जिन्दगी है गाह्रो छ नि हौ।
अब
कामै काम है, अब नगरे पनि हुँदैन होइन, अब के गर्नु, अरू अप्सन पनि छैन, यस्तो छ है।
सबै अपराधीहरू मात्र छन्।
अनि गाह्रो छ एकदमै काम गर्नलाई। यहाँ इन्टरनेट अब कुराहरू भन्नुभन्दा कति छ कति छ होइन, त्यो भन्न मिल्दैन कति कुराहरू, एकदम गाह्रो स्थितिमा पनि हामी काम गरिरहेछौँ अब यहाँनिर सहेर विदेशमा के गर्ने, यस्तै छ साथीहरू।
यहाँ भनेर सकिँदा नि सकिँदैन।
त्यसरी अब फर्किँदैछौँ। अब तपाईँहरूले भिडियो हेरिरहनु भएको छ मेरो अपडेटहरू, अलिकति टाइम नमिल्ने गर्दाखेरि त्यति साह्रो रेगुलर भ्लगहरू ल्याउन सकिरहेको छुइनँ, तैपनि तपाईँहरूले हेर्नु भइरहेछ भनेदेखि हेरेर कमेन्ट गर्नुहोला, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है। नयाँ जोड्नु भएको छैन भने नयाँ जोडिने साथीहरूले सब्सक्राइब गरेर हेल्प गर्नुहोला भन्दै आजको भ्लग चाहिँ म अब साँझ परिसक्यो, अब बिहान यहीँबाट मैले स्टार्ट गरेको थिएँ, अब यहीँ अन्तिम बाहिर रोडबाट स्टार्ट गरेर रोडमा इन्डिङ हुँदैछ है। अब साँझ परिसक्यो। आजको दिन यसरी नै बित्यो। तपाईँहरूलाई फेरि अर्को भिडियो भेट्ने बाचाको साथ म बिदा चाहन्छु। ल सागर भाइ, भाइले पनि ल है त,
ल, do like and subscribe, stay tune for new video.
ल भाइको तर्फबाट पनि ल आयो,
दाइलाई धेरै धेरै माया, सपोर्ट गरिदिनु होला।
सपोर्ट गरिदिउँ होइन। ल thank you so much भाइ। ल bye bye, see you all.